युरोपेली मुलुक हंगेरीमा 16 वर्ष लामो ओर्बान युगको अन्त्य भएको छ। युरोपेली संघ EU नीतिको कडा आलोचक हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले 16 वर्षपछि सत्ता गुमाएका छन्। निर्वाचनमा हंगेरीका नागरिकले ऐतिहासिक जनादेश दिँदै EUको पक्षमा वकालत गर्ने मध्य दक्षिणपन्थी नेता पिटर म्याग्यारलाई अत्याधिक मत दिएका छन्। एक रिपोर्ट। देशको सुस्त अर्थतन्त्र र बढ्दो महँगीका कारण 62 वर्षीय ओर्बानको राष्ट्रवादी फिडेज पार्टी हंगेरीको सत्ताबाट बाहिरिएको छ। म्यानमारको युरोप समर्थक टिसा पार्टीसँग ओर्बानले नमिठो हार बेहोरेका छन्। अमेरिकी राष्ट्रपति ट्रम्प लगायत शीर्ष युरोपेली अनुदारवादी नेताहरूको समर्थन पाए पनि ओर्बानको 15 वर्ष लामो युग अब सकिएको छ। शीत युद्धकालका एक प्रखर कम्युनिस्ट विरोधी युवा नेता ओर्बान युरोपेली संघभित्र सबैभन्दा लामो समय सत्तामा रहने नेता हुन्। समर्थकहरूका लागि उनी एक देशभक्त नेता हुन्। स्वदेश तथा विदेशका आलोचकहरूले भने उनलाई अधिनायकवादी बाटोमा डोर्याएको आरोप लगाउने गरेको छन्। सन् 1963मा बुडापेस्ट नजिकैको गाउँमा जन्मिएका उनले कानूनको अध्ययन गर्नुका साथै अक्सफोर्ड विश्वविद्यालयमा राजनैतिक दर्शन समेत पढेका छन्। सन् 1998मा 35 वर्षको उमेरमा पहिलो पटक प्रधानमन्त्री भएका उनले 4 वर्षमै सत्ता गुमाए पनि सन् 2010मा भारी बहुमतका साथ सत्तामा फर्किएका थिए। उनले हंगेरीको संविधान परिमार्जन गर्दै अनुदार लोकतन्त्र स्थापना गर्ने कानूनहरू पारित गरेका थिए। कार्यकारी शक्तिको केन्द्रीकरण, गैर सरकारी संस्था र प्रेस स्वतन्त्रतामाथिको अंकुश तथा न्यायपालिकाको स्वतन्त्रतामाथिको हस्तक्षेपका कारण उनको आलोचना हुने गरेको हो। लोकतान्त्रिक मूल्य मान्यतालाई लिएर उनको युरोपेली संघसँग पटक पटक विवाद हुँदै आएको छ। यही कारण EUले हंगेरीलाई दिने अरबौं युरोको कोष समेत रोक्का गर्ने निर्णय गरेको घटना नै उनको हारको कारण बनेको विश्लेषण गरिएको छ। तर चुनावको नतिजाले ओर्बानको त्यो शक्तिलाई चकनाचुर पारेको छ। अब ओर्बानले गरेका सबै विवादास्पद कानूनी सुधारहरूलाई उल्टाउने बाटो खुला गरेको छ। हार स्वीकार गर्दै ओर्बानले यो चुनावको परिणामले देश र राष्ट्रको भाग्यमा के अर्थ राख्छ भन्ने समयले मात्र बताउने उल्लेख गरे। अध्यागमनमा उनको कडा नीति र घट्दो जन्मदर बढाउने प्रयासले अमेरिकी राष्ट्रपति ट्रम्प, इटालीको प्रधानमन्त्री जर्जिया मेलोनी र फ्रान्सकी मरिन ले पेन जस्ता नेताहरूको प्रशंसा बटुलेको थियो। ओर्बानले प्रमुख ऊर्जा आपूर्तिकर्ता रुस र हंगेरीमा विद्युतीय सवारी र ब्याट्री प्लान्ट निर्माण गरिरहेको चीनसँग नजिकको सम्बन्ध कायम राखेका थिए। उनले युक्रेनलाई सहयोग गर्ने युरोपेली संघको 90 अर्ब युरोको राहत प्याकेज रोकेर EU साझेदारहरूलाई रुष्ट बनाएको घटनाले पनि ओर्बान युग अन्त्य भएको मानिन्छ। हंगेरीका मतदाताहरू स्वास्थ्य सेवा र अर्थतन्त्र जस्ता घरेलु मुद्दाहरूमा बढी चिन्तित छन्। पछिल्लो 3 वर्षदेखि हंगेरीको अर्थतन्त्र स्थिर छ। रुस युक्रेन युद्धपछि हंगेरीले युरोपेली संघमै सबैभन्दा खराब मुद्रास्फीतिको सामना गरिसकेको छ। सस्तो ऋण र कर छुट जस्ता परिवारमुखी नीतिहरू ल्याए पनि दक्षिणपन्थी धारमा ढल्किएका कारण उनले युवा मतदाताहरूको समर्थन गुमाएका हुन्। चुनाव अघि निरन्तर र्याली र अन्तर्वार्तामा व्यस्त रहेका ओर्बानले लामो समय सत्तामा बस्न आफू गलेको संकेत गर्दै आफ्नो शक्ति क्षीण हुँदै गएको महसुस भएको बताएका थिए, जुन चुनावी नतिजाबाट यथार्थ भएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।